नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम वार्तालापमा। हामी यस कार्यक्रममा समसामयिक राजनीतिको बारेमा विभिन्न व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। अहिले सर्वोच्च अदालतले संविधान संशोधन विधेयक पारित गर्नुपर्छ या पर्दैन भन्ने विषयमा संसदकै जिम्मा हो भनी छुट्याएपछि राजनीतिक दलहरू बीचमा अहिले दूरी केही घट्दै आइरहेको अवस्था पनि छ र सत्तापक्ष र प्रतिपक्षी दलहरू आफ्ना अडानभन्दा केही लचक भएर अहिले सहमतिको प्रयास भइरहेका बेला साना राजनीतिक दलहरूको धारणा चाहिँ के छ र अबको राजनीतिको निकास के हुन सक्छ र संविधान कार्यान्वयनको यात्रा कसरी अघि बढ्ला, आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्दैछौँ र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव केशव सूर्यवंशी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरू त ठुला दलले जे जे भन्छन् त्यही त्यहीलाई हो वा होइन भन्ने त्यही तहमा मात्र त हुनुहुन्छ होला।
होइन, यो अब ठुला साना भन्ने गणितीय भाषा मात्रै हो। राजनीतिक रूपमा सबै दलहरू सार्वभौम छन् र त्यसले गर्दाखेरि अब गणित रूपमा अलिकता बलियो पोजिसन भएकाको चाहिँ कुरा सही हुने वा गणितमा चाहिँ उपस्थिति सानो हुनेको चाहिँ कुरा चाहिँ अब कमजोर हुने कुरा चाहिँ होइन।
अब तपाईँहरूले त्यो व्यवस्थापिका संसदको भवन बाहिर जतिसुकै कराए पनि भित्र बोल्नेहरू नै निर्णय गर्छन्।
हो, त्यो हो, तर त्योभन्दा सार्वभौम त जनता छन् र हामी जनताको बिचमा छौँ।
अब अहिले चाहिँ जनमुक्ति पार्टी के गर्दैछ फेरि?
जनमुक्ति पार्टी अब मुलुकको चाहिँ समग्र एउटा वस्तुगत निकासको लागि, राजनीतिक निकासको लागि, आर्थिक निकासको लागि समग्र राष्ट्रिय चाहिँ एउटा समृद्धिको बाटो तय गर्नको लागि जे खालको रोडम्याप आउनुपर्ने हो त्यो नआएपछि जनताको बिचमा एउटा अन्तर्घुलन, अन्तर्क्रिया र जनतालाई सचेत र सङ्गठित गर्ने चाहिँ अभियानमा लागेको छ।
अब तपाईँहरूको चुनाव चिन्ह घर छ, तपाईँ घर नै लथालिङ्ग छ, तपाईँहरूको एकपटक पार्टी नै नयाँ शक्तिमा विलय भयो भन्ने चर्चा पनि आयो, फेरि त्यस पछाडि नयाँ नेतृत्व पनि आयो, किन तपाईँहरू यो घरै सम्हाल्न नसक्नुभएको?
होइन, अब तपाईँ यो कुरालाई घर सम्हाल्ने नसम्हाल्ने भन्दा यो नेपालमा विभिन्न पार्टीमा अतिरिक्त महत्त्वाकांक्षा अथवा चाहिँ अलिकता गलत खालका चाहिँ प्रवृत्तिहरू हाबी हुँदा ती चिजहरू चोइटेर जान्छन्। त्यो हाम्रो पार्टी मात्रै चाहिँ एउटा अपवाद होइन, सत्तासीन पार्टीहरू पनि देशमै चाहिँ छन्। तर अब मूलभूत रूपमा चाहिँ के हो भन्दाखेरि राजनीति भनेको सत्ता स्वार्थको लागि त गरिँदैन नि। राजनीति भनेको एउटा चाहिँ एउटा राष्ट्र निर्माणको महाअभियान हो र त्यो क्रममा मत बाँझिएपछि वा चाहिँ केही गुटगत स्वार्थ वा सीमित स्वार्थलाई हाबी बनाउन खोजेपछि त्यस्ता पक्षहरू पाखा लाग्नुपर्ने परिस्थिति आउँछ र त्यो लागेर गएका हुन्, त्यसलाई हामीले फुट भन्न चाहन्नौँ।
पार्टी नै विलय भन्ने कुरा पनि पो आयो एकपटक।
होइन, एउटा पक्ष चाहिँ थियो होइन, हामीले चाहिँ एउटा बृहत शक्ति बनाउने क्रममा उहाँहरूलाई एउटा राम्रो चाहिँ एउटा हैसियत प्रदान गरेर महाधिवेशनसम्म लान चाहेका थियौँ। तर उहाँहरू चाहिँ त्यो प्रक्रियाभन्दा हाम्रो पार्टी समेतलाई चाहिँ एउटा विघटनको प्रक्रियामा लान चाहिँ उन्मत्त देखिने परिस्थिति आएपछि त्यो सम्झौता तोडियो र उहाँहरू चाहिँ एउटा नयाँ शक्तिको तिर एउटा झुन्ड लाग्नुभयो। तर राष्ट्रिय जनमुक्ति पार्टी हिजो जे थियो त्योभन्दा मजबुत रूपमा चाहिँ पाँचौँ महाधिवेशन सम्पन्न गर्यो र अहिले चाहिँ जनताको बिचमा छ।
अब यो 2046 सालको राजनीतिक परिवर्तन पछाडि जनमुक्ति एउटा सानो एजेन्डा लिएर सधैँ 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 चलिरहे पनि हिँडिरहे पनि जनताको पक्ष त त्यति बलियो पाउन सकेको छैन। तपाईँहरू के आशाले यो राजनीतिको तापके बसाइरहनु भएको छ यो वर्षौँदेखि?
यो हेर्नुहोस्, यो आम रूपमा राजनीतिक पार्टीहरूलाई चाहिँ अलिकता तिरस्कृत ढङ्गले योजनाबद्ध रूपमा प्रचार गरिन्छ नि, त्यो ढङ्गको चाहिँ सोचाइबाट हेर्दा अहिले तपाईँले भने जस्तो कुराहरू आउने हो। अन्यथा समग्र मुलुकको राष्ट्रिय एकता र मुलुकमा दिगो शान्तिको लागि चाहिँ जुन बृहत्तर चाहिँ रोडम्याप आवश्यक पर्छ, राजनीतिक चाहिँ एउटा मार्गचित्र आवश्यक पर्छ, त्यो चिजलाई एउटा चाहिँ अभियानको रूपमा लिएर हिँडेकोलाई हामीले सानो भन्ने जस्तो कुराहरू त त्यो मलाई लाग्छ शब्द अहिले पनि उपयुक्त ठिक होइन। र जहाँसम्म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ के भन्दाखेरि हिंसामुक्त र हिंसा विरोधी पार्टी भएको हुँदा यसले आफ्नो आवाज स्थापित गर्न थोरै समय लागेको छ।
राजनीतिमा जनाधार त चाहिन्छ नि त फेरि, त्यसमा चाहिँ तपाईँहरू त कमजोर नै हुनुहुन्छ।
अवश्य छ। होइन, तपाईँ जनाधार नभए 26 वर्ष पुगेको पार्टी तपाईँ चाहिँ अर्को 46 47 सालमा जन्मेको पार्टी आज देखाउन सक्नुहुन्छ नि त, होइन? तपाईँ मेची, महाकाली, हिमाल, पहाड, तराई अब त्यो सबै ठाउँमा हेर्नुभयो भने राष्ट्रिय जनमुक्ति पार्टी आजका मूलधार भनिएका पार्टीहरू सँगसँगै देखा पर्नुहुन्छ भने कसरी जनाधार छैन भन्ने कुरा हो।
तर तपाईँहरू रहिरहनु भएको छ, पार्टी रहिरहेको छ, विभिन्न समयमा विभिन्न नेताहरू विभिन्न पार्टीमा गए पनि पार्टी फुटे पनि फेरि जुटे पनि पार्टी त रहिरहेको छ। तर तपाईँहरू नेतृत्वदायी स्थानमा त अझै पनि पुग्न सक्नु भएको छैन। आशा के छ र चाहिँ जनमुक्ति पार्टी अझै पनि क्रियाशील छ, राजनीति गरिरहेको छ, तपाईँहरू क्रियाशील हुनुहुन्छ भने?
नेतृत्व जसले सञ्चालन गरिराखेको हुन्छ उसलाई थाहा छ पार्टीको अवस्था के हो र यो पार्टी भोलि 5 वर्षमा 10 वर्षमा कहाँ पुग्छ। किनभने एउटा निश्चित भोलि सत्ता लिएको अवस्थामा देशलाई 5 वर्ष 10 वर्ष 15 वर्षमा कहाँ पुर्याइन्छ भन्ने एउटा प्रष्ट भिजन लिएर हिँडेको पार्टीसँग पार्टी सञ्चालनको भिजन पनि हुने नै भयो। त्यसले गर्दाखेरि चाहिँ जुन यो तपाईँले भनिरहनु भएको चाहिँ चुनावी गणितको कुरा हो, हेर्नुहोस् होइन, चुनावी गणितको कुरा हो। त्यो चुनावी गणितमा कहिले को कमजोर हुन्छन्, को बलिया हुन्छन् र जहाँसम्म राष्ट्रिय जनमुक्ति पार्टी छ यसले आमूल परिवर्तनकारी र एउटा चाहिँ युगान्तकारी मुद्दाहरू जुन उठायो त्यो एकैचोटि जनताको बिचमा स्थापित हुन सम्भव थिएन होइन। त्यसलाई चाहिँ यो फेरि कुनै विदेशी शक्तिले ब्याकअप गरेको पार्टी पनि होइन, यो शुद्ध चाहिँ राष्ट्रिय स्वाभिमान र राष्ट्रभक्तिमा आधारित पार्टी हो होइन। त आजसम्म कुनै पनि यसको लिङ्कअप तपाईँले कुनै पनि विदेशी शक्तिसँग देखाउन सक्नुहुन्न। त भनेपछि त्यो एउटा आफ्नो साधन स्रोत र एउटा मौलिक चाहिँ सङ्गठन लिएर जनताको बिचमा जाँदा यो 20-25 वर्ष भनेको चाहिँ एउटा चाहिँ अपर्याप्त समय हो र हामी चाहिँ यसमा सन्तुष्ट छौँ
कुनै समयमा जनमुक्ति पार्टीलाई एउटा जनमुक्ति पार्टीले जातीयवादी पार्टी हो, जातीय राजनीतिको कुरा गर्ने पार्टी हो भन्थे। क्रमिक रूपमा यो आवाज र राजनीति जनमुक्ति पार्टी नै नेपथ्यमा धकेलियो। तर अहिले जसरी जातीय राजनीतिका कुराहरू उठाउनुहोस् अथवा विवादका कुराहरू उठाउनुहोस्, अब अहिले संविधान जारी भइसके पछाडि यो सङ्लिँदै गरेको राजनीतिमा चाहिँ अबको संविधान कार्यान्वयनको यात्रालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने धारणा हो जनमुक्तिको।
होइन। अब यसमा म के जोड्छु भने तपाईँले भने पहिला कुरा त के भन्दा नेपालको प्रमुख अन्तर्विरोध भनेको जातीय अन्तर्विरोध हो भन्ने कुरा हो होइन। हामीले चाहिँ जातीय मुद्दालाई अनावश्यक ढङ्गमा उछालेको पनि होइनौँ, तर जुन खालको चाहिँ अहिले जस्तो अन्तरिम संविधानसम्म आइपुग्दा 63 सालको संविधान आउँदा राज्यको पुनर्संरचना गर्ने बेलामा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक होइन, सांस्कृतिक र भौगोलिक रूपमा चाहिँ को विभेद अन्त्य हुने गरी राज्य पुनर्संरचना गरिनेछ भनेर संविधानमा लेख्नुपर्ने परिस्थिति चाहिँ राष्ट्रिय रूपमा आयो नि त। भनेपछि त त्यो यी कुराहरू त विभेदको रूपमा रहेछन् नि त। जुन कुरा विभेदको रूपमा रहेछन् भने स्वीकार्य भने त्यसको निराकरणको बाटो पनि त आवश्यक होला नि त, राजनीतिक बाटो होइन र। त यो बाटोलाई राष्ट्रिय जनमुक्ति पार्टीले पहिल्याएर औँल्याएर अगाडि लिएर आएको अवस्था हो
तपाईँहरू जातिवादी पार्टी चाहिँ हो कि होइन? कतिपयले त जनमुक्ति पार्टी त स्थापना कालदेखि नै यो त जातीय एजेन्डा बोकेर स्थापना भएको जातिवादी पार्टी हो भन्छन्।
होइन। त्यो हाम्रो जस्तो सामान्य राष्ट्रिय जनमुक्ति पार्टीको एउटा आधिकारिक चाहिँ वेबसाइटमा गएर हेऱ्यौँ र त्यहाँको दस्तावेज हेऱ्यौँ, नेतृत्वको बनोट हेऱ्यौँ र त्यसको अनुहारहरू हेऱ्यौँ र सङ्गठनको त्यो जुन खालको चाहिँ एउटा संरचना छ होइन, त्यो हेर्नुभयो भने त्यो मैले जवाफ दिइरहनु पर्ने अवस्था छैन। र बुझ्नेहरूले आजको भाषामा विज्ञहरूले पनि भनेको अवस्था छ, उहाँहरूको नाम म किन लिनु, नेपालको चाहिँ भूगोल र नेपालको विविधतालाई प्रतिनिधित्व प्रतिबिम्बित गर्ने कुनै पार्टी देखियो भने आजको युगमा राष्ट्रिय जनमुक्ति पार्टी नै देखियो भनेर त हामीले पाँचौँ महाधिवेशनमा आएर शुभकामना दिने साथीहरू, विज्ञ साथीहरू नेपालमा हुनुहुन्छ भने हामीले कसरी कुनै जाति विशेषको पार्टी भनौँ र यसलाई?
अब संविधान जारी भइसकेको छ, सन्तुष्टि असन्तुष्टि संशोधन वा संशोधन गरिनु हुँदैन भन्ने तर्कहरू कायम छन्। तर जनमुक्ति पार्टी यो जारी भइसकेको संविधानलाई कुन रूपमा लिन्छ र अबको कार्यान्वयन यात्रालाई कसरी अघि बढाउनुपर्छ?
हेर्नुहोस्, अब मुलुकलाई कता लगियो भने संविधानमा कतिवटा धारा छन्, कुन कुन धारा ठिक बेठिक छन् होइन, कति मोटो भयो कति पातलो हुनुपर्ने जस्ता कुरामा अल्झिराखेको अवस्था। तर जुन खालको संविधान 72 जारी गर्यो नि त्यसको मर्म, जुन मर्म चाहिँ त्यो चाहिँ ठिक भएन कि। मर्म किन ठिक भएन भने जुन राष्ट्रिय आकाङ्क्षा होइन, यहाँका उत्पीडितहरू वा चाहे क्षेत्र होस्, चाहे जाति होस्, चाहे वर्ग होस्, चाहे लिङ्ग होस् होइन, त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने वा सम्बोधन गर्ने गरी संविधानले चाहिँ दीर्घकालीन रूपमा मुलुकलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्ने गरेर जे जे कुराहरू आउनुपर्ने कुराहरू थियो नि त्यो चिजहरूलाई चाहिँ पूर्ण रूपमा नै निषेध गरिएको छ। र कम्तीमा पनि चाहिँ 63 सालको अन्तरिम संविधान जति प्रगतिशील पनि 72 सालको संविधान, 63 सालको संविधान आएको 9 वर्षपछि आएको संविधान होइन, त्योभन्दा पछाडि फर्किनु भनेको त्यो मुलुकको लागि विडम्बना हो। त्यसलाई चाहिँ स्वीकार्नुपर्छ, अति राम्रो छ भन्नु चाहिँ त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुँदा हाम्रो भनाइ चाहिँ के भन्दाखेरि संविधानलाई पूर्णतः अन्त्य गर्ने, खारेज गर्ने प्रक्रिया होइन, त्यो संविधानलाई पुनर्लेखनको प्रक्रिया, अर्थात् कसैलाई पुनर्लेखन भन्ने मन पर्दैन भने त्यसको चाहिँ आधारभूत संशोधनको प्रक्रियामा अपनाएर जाँदा चाहिँ त्यो संविधान सर्वस्वीकार्य बनाउन सकिने, राष्ट्रिय चाहिँ एकताको दस्तावेज बनाउन सम्भावना बढ्छ। अन्यथा चाहिँ संविधानलाई तपाईँको गणित बढी हुनेहरूको होइन, गणितीय रूपमा चाहिँ अलिकता बढी देखिनेहरूको चाहिँ घोडा बनाउन खोजियो भने आज नभए भोलि त्यसले चाहिँ अर्को समस्या ल्याउँछ, त्यो निश्चित छ।
हुन्छ केशवजी, हामी यो कुराकानीको क्रमलाई पुनः जोड्नेछौँ। हामी कार्यक्रम वार्तालापमा छौँ र आजको कार्यक्रममा हामीले छलफल गरिरहेका छौँ राष्ट्रिय जनमुक्ति पार्टीका राजनीतिक एजेन्डा र आगामी कार्यदिशाका बारेमा। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव केशव सूर्यवंशी। कार्यक्रममा अहिले बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वार्तालापमा र आजको कार्यक्रममा हामीले छलफल गरिरहेका छौँ राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव केशव सूर्यवंशीसँग पार्टीका एजेन्डा र धारणाका बारेमा। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरूले यो संविधान कार्यान्वयनको यात्रा त सुरु नगरिकन धर छैन, आखिरी राष्ट्रले नै संविधान कार्यान्वयनको यात्रा सुरु गरिसकेको छ भने तपाईँहरू एक्लै बसेर बाटामा बसेर छुटिसकेको गाडीलाई धारे हात लाउनु फरक त केही देखिँदैन। अब यो कार्यान्वयन यात्रालाई चाहिँ कसरी अघि बढाउनु पर्ला?
होइन, यसमा चाहिँ के छ भन्दा नि, संविधान जारी भएर आजसम्म आइपुग्दा 15 महिना बितिसक्यो होइन। संविधान, यही संविधान जारी गरेर कार्यान्वयनको प्रक्रियामा लैजानु पर्दा 138वटा त नयाँ कानुन बन्नुपर्ने थियो, तर ती कानुनहरू थाँती राखिएका छन्। बरु चाहिँ संसदको चाहिँ अनावश्यक सुविधाहरू चाहिँ जुन बढाउनलाई चाहिँ रातारात चाहिँ होइन तपाईँको चाहिँ नाटकीय ढङ्गले त्यस्ता विधेयकहरू चाहिँ सुविधाको चाहिँ विधेयकहरू पारित गरिन्छन्। तर 138वटा नयाँ कानुन त चाहिँ बारेमा कुनै प्रगति भएको छैन। 315वटा चाहिँ विगतको जुन कानुनहरू छन् अहिलेको संविधान अनुसार संशोधनको प्रक्रियामा लानुपर्नेछ। त झन्डै 450 भन्दा बढी चाहिँ जुन सेरोफेरोमा जुन कानुन संशोधन र नयाँ बनाउने प्रक्रिया छ, त्यसमा अझै संहिता सम्बन्धी आवश्यक 110वटा कानुन बारेमा त कुनै चाहिँ होइन त्यसबारेमा प्रगति भएको छैन। त त्यसले त के देखाउँछ भने जसले संविधान जारी गर्यो नि उनीहरू नै कार्यान्वयन गर्न इच्छुक छैनन् वा उत्साही छैनन् भनेपछि त कार्यान्वयन गर्न हामीले रोक्यो भन्ने कुरै आउँदैन कि।
तपाईँहरूले अस्ति मङ्सिर 1 गतेदेखि एउटा अभियान सुरु गर्नुभयो, अब जनताहरू बिचमा जाने, जनतालाई बुझाउने भनेर के बुझाइरहनु भएको छ, जनताका बिचमा के लिएर जाँदै हुनुहुन्छ?
हाम्रो भनाइ के हो भने राणाहरूले अन्तरिम विधानसहित जोड्दाखेरि 6वटा संविधान आइसक्यो होइन। त्यो जापान जस्तो मुलुक अर्काले दिएको संविधान लिएर पनि चाहिँ आजसम्म एउटै संविधानले चल्ने, भारत चाहिँ एउटै संविधानले चल्ने, अनि हाम्रो मुलुकमा चाहिँ यो चाहिँ तपाईँको 60-70 वर्षको बिचमा होइन तपाईँको 6वटा संविधान आइसक्दा हाम्रो चेष्टा के हुनुपर्छ भने जित्नेले संविधान जारी गर्ने परिपाटीको अन्त्य गरेर संविधान भनेको चाहिँ तपाईँको बढीमा संशोधन हुने, अन्यथा त्यही संविधानले निरन्तरता पाउने प्रक्रियामा जाने हो। त्यसको लागि त के गर्नु पर्यो भन्दाखेरि तपाईँको जो चाहिँ गणितको रूपमा बलशाली छ अथवा बढी चाहिँ उनीहरू बहुमत छ, उनीहरूले आफ्नो इच्छा आकाङ्क्षा वा दस्तावेज लाद्ने होइन कि होइन, संविधानलाई त आफ्नो घोडा बनाउने होइन नि। त्यो त राष्ट्रिय आवश्यकता अनुसार अहिले मौन भएको समुदाय वा क्षेत्रहरू वा त्यो चाहिँ जुन खालको चाहिँ अब एउटा पङ्क्ति छ होइन, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने समग्र बृहत दृष्टिकोण आउनु पर्यो नि। त्यो दृष्टिकोणको अभाव भइसकेपछि त यहाँनिर यो समस्या छ होइन। सके यसलाई चाहिँ पुनर्लेखन जस्तो वा आधारभूत संशोधनबाट हामीले चाहिँ सर्वस्वीकार्य बनाउने अधिकतम प्रयास गरौँ। सकिँदैन भने त सातौँ संविधानको प्रयास के अरे एउटा प्रतीक्षा गर्ने चाहिँ त्यसको लागि चाहिँ आकाङ्क्षा राख्नु स्वाभाविक हुन जान्छ
अब हुन त तपाईँहरूलाई यो सरकारको जोड घटाउमा खासै अर्थ पनि राख्दैन, तपाईँहरू त्यसको निर्णायक तहमा पनि हुनुहुन्न। तर अब जुन स्थानीय निकायको निर्वाचन गरिनुपर्छ भन्ने विषय एक दशकदेखिको कायम छ। अघिल्लो सरकारले पनि गर्ने भनेको थियो मङ्सिरमा, भएन। यो सरकारले चैतमा गर्छु भनेको छ, करिब निर्वाचन आयोगले त्यो पनि सम्भव छैन भनिरहेको छ। अब ठुला राजनीतिक दलहरूको निर्णायक तहमा ठुला दलहरू हुने, तपाईँहरूले भनेको कुरा आवाज त्यहाँसम्म नपुग्ने, अनि स्थानीय निकायको निर्वाचन, संविधान कार्यान्वयनको यात्रा, त्यस पछाडिको प्रादेशिक निर्वाचन, त्यस पछाडिको अर्को व्यवस्थापिका संसदको निर्वाचन, यी यावत संविधान कार्यान्वयनका प्रमुख तत्त्वहरू त ब्याक हुने भए, अर्थात् आगामी 74को माघ 7 गतेसम्ममा संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चिन्ता पनि छ। यी धेरै समस्याहरूको सूची हेर्दाखेरि कसरी समाधानको प्रक्रिया सुरु गर्नु पर्ला भन्ने लाग्छ यहाँलाई?
होइन। सबैभन्दा पहिला हामी चाहिँ केमा प्रष्ट हुनुपर्छ भनेपछि यो परिवर्तनको एजेन्डालाई आत्मसात गर्न नसक्दा त राणाहरू जानु पर्यो नि त होइन। र परिवर्तनकै एजेन्डालाई आत्मसात गर्न नसक्दा पञ्चायत जानु पर्यो, 250 वर्षको चाहिँ अब चाहिँ राज संस्था जानु पर्यो भने दलहरूको भन्ने कुरा त ठुलो कुरै रहेन के। त त्यसो भएको हुँदा त्यो चिजमा हाम्रो चाहिँ पार्टीको भनाइ के छ भन्दाखेरि सकेसम्म जुन कुराहरू अनावश्यक छन् त्यो फालौँ र केही अपरिहार्य कुराहरूलाई त्यहाँ जोडेर एउटा त्यसलाई पुनर्लेखनको नाममा एउटा राष्ट्रिय सहमतिमा जाउँ भन्ने एउटा कुरा हो हैन। त्यसपछि मुलुकको राजनीति सोझो बाटोमा जान सक्छ, तर त्यो जान सकिएन रे भने, त्यस्तो जानै चाहिएन रे भने त्यो अर्को अवस्थामा राम्रो विकल्प त होइन, तर बाध्यात्मक विकल्प चाहिँ के हो भने चुनाव हो। तर त्यो चुनाव फेरि स्थानीय चुनावको होइन। स्थानीयमा पनि त्यो स्थानीय निकाय अर्थात् हिजोको गाविस साविसको चुनाव त हुँदै होइन, स्थानीय तहको चुनावको कुरा हो। तर स्थानीय तह भनेले राजनीतिक निकास दिँदैन होइन। यदि राजनीतिक निकासकै बाटोमा जाने हो, जस्तो तपाईँको जसले संविधान जारी गर्यो उसले गर्यो, उसले चाहिँ हामीले राम्रो चाहिँ संविधान ज्यादै राम्रो संविधान जारी गरेका छौँ, लो हामीलाई नै फेरि चाहिँ पुनर्स्थापित पुरस्कृत गर्नुहोस् भने जनताको बिचमा जाने, वा जो असन्तुष्ट छ होइन, जो चाहिँ त्यसमा चाहिँ के गरे चाहिँ सन्तुष्ट हुन सकिराखेको पक्ष छैन, उनीहरूले चाहिँ यो यो कुराहरूमा चाहिँ ठगिएको छ, यो यो पुगेको छैन, यो चिज हामी चाहिँ संशोधनको भोलि चाहिँ नयाँ संसदको संशोधनबाट जान सक्छौँ भन्ने एउटा बाध्यात्मक मिलनबिन्दु मिल्ने बाटो भनेको बरु संसदको चाहिँ राष्ट्रिय
त्यसो भए तपाईँको विचारमा चाहिँ स्थानीय निकायको निर्वाचनभन्दा पहिला संसदको निर्वाचन,
त्यो स्थानीय चुनावको बारेमा सोच्नु चाहिँ त्यो चाहिँ भन्दा बेटर होइन, त्यो चाहिँ राम्रो चाहिँ अलिकता तुलनात्मक रूपमा चाहिँ राम्रो चाहिँ संसदको निर्वाचनको प्रक्रिया चाहिँ बढी सटिक हो।
अब स्थानीय निकायको निर्वाचन नहुँदाको समस्या त यहाँले पनि भोग्नुभयो होला, यहाँले पनि देख्नुभयो होला, अनि त्यो समस्यालाई चाहिँ अझै पनि थाती राखिरह।
होइन। तपाईँ सुन्नुहोस् है, भोलि चाहिँ स्थानीय निकायलाई अधिकार कसले प्रत्यायोजन गर्ने? केन्द्र गन्जागोल राखिसकेपछि यो त मुहान चाहिँ धमिलाई रहने, अनि तपाईँ मैले तलतिर चाहिँ फिटकिरी लाएर होइन तपाईँको चाहिँ यो सफा गर्छु भन्ने जस्तो कुरा हो क्या। हेर्नुहोस् त माथि चाहिँ भनेको त आखिरीमा चाहिँ राज्यको स्रोत चाहिँ होइन कहाँबाट परिचालित हुने त? यो राज्य त कोबाट नियन्त्रण हुन्छ? केन्द्रबाट भइराखेको छ नि। त केन्द्र लथालिङ्ग यस्तो किसिमले तपाईँको भद्रगोल तरिकाले रहने दिएर त तल राम्रो गर्छु भन्ने कुरा त तपाईँले मैले सोचौँ न, तपाईँको मस्तिष्क मगज चाहिँ होइन अब एउटा विकृत बनाएर चाहिँ हातखुट्टा चाहिँ एकदम चाहिँ सफा सुग्घर बनाएर हिँड्छु भने जस्तो कुरा हो। त्यो स्थानीय चुनावको हकमा चाहिँ एकदम 100% यही कुरा हो चाहिँ। त्यसले गर्दा हामी चुनावकै रहर हो भने राष्ट्रिय चुनावको घोषणा गर्नु हुन
तपाईँहरूका यस्तो विचार, तपाईँको यो विचार, तपाईँको यो धारणाले राजनीतिक भ्यालु चाहिँ कति राख्छ फेरि?
राख्नु पर्यो होइन। व्यक्तिको भ्यालु हुन्छ भने यो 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 पनि 25 वर्षको एउटा यस्तो भयो क्या। तपाईँको नेपालमा कस्तो भयो भने हिंसाको भाषा, द्वन्द्वको भाषा होइन, तपाईँको ध्वंसको भाषा त्यो चाहिँ अलिक पपुलर जस्तो लाग्ने के होइन। त यहाँ एउटै उदाहरण दिन्छु होइन, हामीलाई चाहिँ धेरै उद्योग व्यापारी साथीहरूले जब हाम्रो कुनै राष्ट्रिय कार्यक्रम हुन्छन् हामीलाई सहयोग गर्नलाई हामीले अनुरोध गर्छौँ नि, है यो पार्टी है एकचोटि कहिले बन्द सन्द गरेको सुनिन्न भन्नुहुन्छ होइन। तर एक दिन कुनै पार्टीले बन्द गर्यो भने उहाँहरू रुनुहुन्छ 1 अरब 2 अरबको नोक्सान भयो भने। त भनेपछि तपाईँ चाहिँ पार्टी चाहिँ कुनलाई चिन्ने भन्दा ध्वंस गर्ने पार्टीलाई चिन्ने। जुन पार्टी आज 25 वर्षदेखि निरन्तर शान्तिपूर्ण लोकतान्त्रिक बाटो हिँडेछ त्यो पार्टीलाई नचिन्ने होइन, नचिन्ने जस्तो गर्ने, अनि मुलुकमा तपाईँले समृद्धि र शान्तिको कामना गर्ने, यो त कतै पनि मिलेको देखिएन क्या। हेर्नुहोस् त, त्यसले गर्दाखेरि त्यो कसको आकार कत्रो छ भन्दा हिजो ज्ञानेन्द्र शाहको चाहिँ हिजोको हैसियतको आकार कत्रो थियो त, तर उसले राष्ट्रिय आकाङ्क्षालाई समात्न नसक्दा आज कहाँ छन् होइन। त यो प्रक्रिया त चाहिँ चाहे वर्षौँदेखि शासन गरेका धेरै तल छिमेकीतिरकै अवस्थाहरू छन्, राष्ट्रिय आकाङ्क्षालाई नगर्दा अर्को शक्ति आउँछ। त्यसले गर्दाखेरि हामी विश्वास के भन्दा त्यो एजेन्डा लिएर जनताको बिचमा जाँदा जनता कन्भिन्स छन् कि छैनन् र हाम्रो बिचमा चाहिँ जनताले चाहिँ सहमति दिएर गोलबन्द हुन्छ कि हुँदैन भन्दा हामीलाई चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष सकारात्मक रिजल्ट आइरहेको हुँदा हामी चाहिँ यसमा चाहिँ ढुक्क छौँ।
केशवजी, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। राजनीतिक गन्जागोल छ, संविधान जारी भइसके पछाडि पनि राजनीति अझै पनि सङ्लिसकेको छैन। तपाईँसँग केही टिप्सहरू हुन सक्छन्, केही सूत्रहरू हुन सक्छन् अहिलेको यो राजनीतिलाई कसरी सहमतिमा ल्याउने अनि संविधान कार्यान्वयनलाई कसरी तीव्रतर गतिमा अघि बढाउने?
अब हाम्रो विचारमा त्यही त भने त्यो अब त्यो जुन तपाईँले 90% भन्दा बढीले जारी गरेको संविधान भनेर भनिरहनु भयो र त्यो दोस्रो संशोधनको प्रक्रियामा गएर होइन तपाईँको अड्किएको अवस्था भनेपछि त्यो त्यसले चाहिँ जारी गर्नेहरूले नै संशोधन गरिराखेको अवस्था छ, जबकि 15 महिना मात्रै बित्दैछ भनेपछि त्यहाँ चाहिँ भयङ्कर समस्या छ भनेर त उनीहरूले देखाइराखेकै अवस्था हो, होइन? त त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो त भन्दा सकेसम्म चाहिँ यो संविधानलाई सर्वस्वीकार्य बनाउनलाई एउटा राजनेताको चरित्र जुन चाहिँ कथित ठुलो वा गणितमा ठुला दलहरूले देखाउनुहोस्, होइन? समग्र राष्ट्रिय सहमतिको पहलको चाहिँ एजेन्डा त्यसलाई तेर्साउनुहोस्, आफ्नो चाहिँ दलीय दस्तावेजको दम्भ छोड्नुहोस्, होइन? त्यो सकिँदैन भने अब जनताको बिचमा जाउँ न त, बाध्यात्मक रूपमा त्यो जनताको बिचमा जाउँ। स्थानीय निकायको निर्वाचनले वा स्थानीय तहको निर्वाचनले हामीलाई नियम कानुन बनाउने ठाउँमा पुर्याउँदैन, होइन? संविधान संशोधनको भोलि के मेयरले चाहिँ संशोधन गर्न सक्छ र, होइन? गाउँ तहको अध्यक्षले वा प्रमुखले संशोधन गर्छ, गर्ने त केन्द्रीय संसदले हो नि। त्यसो भएको हुँदा सन्तुष्ट र असन्तुष्टको बाध्यात्मक मिलनबिन्दु भनेको एउटा राष्ट्रिय निर्वाचन मात्रै छ। त्यो पनि चाहिँ सरकारले एकपक्षीय ढङ्गले घोषणा गर्नुभन्दा एउटा यसबारेमा एउटा राष्ट्रिय सहमतिको निर्माण गरेर जाँदा सबैभन्दा चाहिँ अब एउटा के दुर्घटनाबाट बच्न सकिन्छ भन्ने हाम्रो पार्टीको आज होइन है। हेर्नुहोस्, हाम्रो पार्टीको महाधिवेशन जेठमा सम्पन्न भयो, जेठबाट आज पुससम्म आइपुग्दा त्यो अगाडि नै निर्णय भइसकेको कुरा हो है कि। त त्यहाँदेखि नै पार्टीले त्यो भिजन राखिराखेको छ। यसलाई हाम्रा चाहिँ अब ठुला गणितका चाहिँ अलिकता भारी दलहरूले अलिकता ठन्डा दिमागले मनन गरून्, अन्यथा जनताको बिचमा गएर दबाब दिएर त्यो मान्न बाध्य पार्ने त्यो बृहत मोर्चाको एउटा अवधारणासहित राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ गाउँमा छिरिसकेको छ।
हुन्छ केशवजी, यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हाम्रो धारणा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद। हामी कार्यक्रम वार्तालापमा छौँ र आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ राष्ट्रिय जनमुक्ति पार्टीका एजेन्डा र यो पार्टीले चलाइरहेका विभिन्न अभियान र राजनीतिका बारेमा पार्टीको धारणाका विषयमा। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव केशव सूर्यवंशी। हवस् त कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।